काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा फेरि पनि स्ट्याटस लेखेका छन्। सोमबार राति शाहले फेसबुकको वालमा आफ्नो आक्रोश पोखेका छन्। शाहले पछिल्लो समय लेखेको स्ट्याटसबाटै थाहा हुन्छ कि उनी र सरकारबीच एक प्रकारको द्वन्द्व चलिरहेको छ। सोही द्वन्द्वको प्रस्फुटनको रूपमा उनको स्ट्याटसलाई लिइने गरिएको छ। सोमबार राति शाहले आफ्नो फेसबुक वालमा सरकारले गर्दा आफ्ना महानगरका कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। मेयर शाहले फेसबुकमा लेखेको स्ट्याटस जस्ताको त्यस्तै। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाड्दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यसरी आक्रोशित भएर शाहले लेखेको स्ट्याटसलाई धेरैले समर्थन गरेका छन्। अझ कतिपयले त एकजना व्यक्तिले भ्रष्ट सरकार र नेतासँग कति लड्छौ भन्दै मेयर शाहको प्रशंसा गरेका छन्। तपाईलाई चाहिँ कस्तो लाग्यो मेयर शाहको स्ट्याटस? प्रतिक्रिया अवश्य दिनुहोला।